बाबा डिलबहादुर विश्वकर्मा र आमा रेवती विश्वकर्मा तथा सुकमाया विश्वकर्माको कोखबाट विक्रम सम्वत 2039 साल भदौ 9 गते साबिक निर्मल पोखरी गाविस वडा नम्बर 2, हाल पोखरा महानगरपालिका वडा नम्बर 21 निर्मल पोखरीमा 4 दाजुभाइ र 2 दिदी बहिनीहरू मध्येकी कान्छे छोरीको रूपमा उहाँको जन्म भयो। उहाँको बाल्यकाल निर्मल पोखरीमा बित्यो। उहाँ सानैबाट लगनशील र मेहनती हुनुहुन्थ्यो। उहाँले कक्षा 1 देखि एसएलसी सम्मको अध्ययन जनचेतन माध्यमिक विद्यालय निर्मल पोखरीबाट पूरा गर्नुभयो। विद्यालय स्तरदेखि नै उहाँ विभिन्न कार्यक्रमहरूमा भाग लिँदै आउनुभयो। नृत्य प्रतियोगिता, वाद विवाद प्रतियोगिता जस्ता विविध प्रतियोगिताहरूमा उहाँले विजय हासिल गर्नुभएको छ। यसैगरी उहाँले 12 कक्षासम्मको अध्ययन कालिका क्याम्पस काजी पोखरी पोखराबाट पूरा गर्नुभयो। उहाँको विवाह 2059 साल जेठ 5 गतेका दिन कुस्मा नगरपालिका वडा नम्बर 6 निवासी स्वर्गीय बुबा टेकबहादुर बी पौडेल र आमा टिकिसरा बी पौडेलका कोखबाट जन्मेका 3 दाजुभाइ मध्येका माहिला छोरा ठाकुर बी पौडेलसँग भएको थियो। उहाँका 2 छोराहरू चेतन बी पौडेल र संयम बी पौडेल हुनुहुन्छ भने एक छोरी साधना बी पौडेल हुनुहुन्छ। उहाँका श्रीमान ठाकुर बी पौडेल सामाजिक व्यक्तित्व हुनुहुन्छ। पर्वत उद्योग वाणिज्य सङ्घको अध्यक्षका साथै विभिन्न सामाजिक सङ्घ संस्था र क्लबहरूमा आबद्ध हुनुहुन्छ। उहाँ कुस्मा नगरपालिका वडा नम्बर 6 शिवालय चोक कुस्मामा रहेको शुभकामना ज्वेलर्सका प्रोप्राइटर पनि हुनुहुन्छ। तुलसी बी पौडेल आफ्ना श्रीमान र बुबा दाईहरूको सामाजिक सेवाप्रतिको प्रेरणाले गर्दा इनरह्वील क्लब सहित अन्य सामाजिक संस्थाहरूमा सहभागी हुनुहुन्छ। परिवारका सदस्यहरूको हौसलाकै कारण सामाजिक काममा प्रेरणा मिलेको छ भने श्रीमानको हौसलाले व्यवसाय सम्हाल्दै इनरह्वील क्लब लगायत अन्य संस्थाहरूमा पनि आबद्ध हुनुभएको छ। आफ्नो परिवार र व्यवसाय पनि सम्हाल्दै आजको दिनसम्म आइपुग्नु भएको छ। तुलसी सामाजिक कार्यहरूमा अग्रसर भई लाग्नु भएको र इनरह्वील क्लब अफ पर्वतको संस्थापक सदस्य हुँदै सन् 2026-27 को अध्यक्ष जस्तो गरिमामय पद सम्हाल्ने अवसर प्राप्त गर्नुभएको छ। त्यसैगरी तुलसी बी पौडेल विभिन्न समूह, सामाजिक सेवामूलक सङ्घ संस्थामा आबद्ध हुँदै आउनुभएको एक इमान्दार, सहनशील र सरल स्वभावकी हुनुहुन्छ। इनरह्वील क्लब अफ पर्वत वर्ष 2026-27 का अध्यक्ष बन्नुभएकी तुलसी बी पौडेललाई हार्दिक बधाई सहित सफल कार्यकालको हार्दिक मंगलमय शुभकामना।
तुलसीको नेतृत्वले उज्यालो छाओस्, सेवाको सुगन्ध घर घरमा।